स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज म अत्यन्त उपयोगी अमृत फल अमलाको बारेमा थोरै जानकारी लिएर आएको छु। आयुर्वेदमा यसको निकै ठुलो महत्त्व छ। आयुर्वेदिक ग्रन्थ अनुसार अथवा आयुर्वेदिक चिकित्सा अनुसार जसले अमलाको नियमित रूपमा निश्चित मात्रामा सेवन गर्छ त्यो व्यक्ति हष्टपुष्ट हुन्छ, निरोगी हुन्छ र त्यसको लामो आयु हुन्छ, त्यसलाई झट्ट कुनै पनि रोग लाग्दैन। यानि कि रोग प्रतिरोध क्षमता बढाउनमा नम्बर 1 मा अमला आउँछ। त्यसैगरी अमलामा भिटामिन सी प्रशस्त हुने हुनाले यसले छालालाई पनि फाइदा गर्छ, छालालाई पनि स्वस्थ राख्छ। त्यसैगरी तपाईँको हड्डीलाई पनि स्वस्थ राख्छ, हड्डी पनि कमजोर हुन दिँदैन भने तपाईँको आँखाको तेजलाई पनि राम्रो गराउँछ। यो अमलाको नियमित सेवन गर्ने व्यक्तिको कपाल पनि कालो हुन्छ। कसैको कपाल फुल्ने समस्या छ, कपाल झर्ने धेरै समस्या छ भने अमलाको सेवन गर्नाले कपाल कालो हुँदै जान्छ। अमलाको तेल पनि प्रयोग गरिन्छ कपालमा लगाउन, त्यो पनि अत्यन्त उपयोगी हुन्छ। कपाल झर्ने, कपाल चाहिँ चाँडै सेतो हुने, फुस्रो हुने समस्याहरूमा, चाया पर्ने समस्याहरूमा पनि यसले राम्रो गर्छ। प्लस यसले चाहिँ तपाईँको मुख्य यसको काम भनेको रोग प्रतिरोध क्षमता बढाउने र रोगसँग लड्न सक्ने क्षमता बढाउने भएको हुनाले यसले सबै रोगबाट त बचाउने भयो नै, प्लस तपाईँलाई स्फूर्ति दिन्छ। यानि कि तपाईँको उमेर जति भए पनि तपाईँको शरीरमा एउटा युवामा जस्तो ताजापन रहिरहन्छ, तपाईँको यौवन कायम रहन्छ। त्यसैले यसलाई एन्टी एजिङ दबाईमा पनि राखिन्छ आयुर्वेद अनुसार, जसले तपाईँको उमेर अनुसारको शरीरको चाहिँ बुढ्यौलीपनलाई रोक्न मद्दत गर्छ। यानि कि तपाईँ हुनुहुन्छ 50 वर्षको, तर तपाईँको शरीर देखिन्छ मानव 30-35 वर्षको जस्तो, र तपाईँसँग फुर्ती, उत्साह, उमङ्ग पनि 30-35 वर्षको, 25 वर्षको केटाको जस्तो छ। तर तपाईँ 50-55 वर्ष भइसक्नुभयो भने मान्नुहोस् तपाईँको शरीरको रोग प्रतिरोध क्षमता, एन्टी एजिङ क्षमता एकदमै राम्रो छ, यानि कि बुढ्यौलीपनलाई रोक्न सक्ने क्षमता राम्रो छ। यसले तपाईँको छालालाई चाउरी पर्नबाट पनि कम गर्छ, चाउरी पर्नबाट पनि बचाउँछ। र आयुर्वेदमा केही औषधिहरूलाई, केही जडीबुटीहरूलाई रसायनको कोटीमा राखिन्छ। रसायन भन्नाले त्यस्तो औषधिहरूलाई बुझिन्छ जसले हाम्रो शरीरको चाहिँ बुढ्यौलीपनलाई कम गर्ने र बुढो भइसकेको मान्छेलाई पनि पुनः जवान बनाउने र मृत्युको मुखमा पुगेको मान्छेलाई पनि मृत्युको मुखबाट निकालेर पुनः नयाँ आयु दिने क्षमता राख्दछ, त्यसलाई रसायन भनिन्छ, हैन। रसायन अन्तर्गत एउटा महत्त्वपूर्ण रसायनमा पर्छ अमला। र अमला चाहिँ यस कारण पनि राम्रो चिजमा मानिन्छ किनभने सर्वसुलभ पनि छ र यो लोकल अमला, मैले देखाएको अमला पाल्पाको अमला हो। यो पाकेपछि हल्का रातो रातो कलरको हुन्छ र तपाईँले खाँदाखेरि यो खाइसकेर पानी पिउँदा मुख पनि एकदम गुलियो हुन्छ। यो अमलालाई मुरब्बा बनाएर पनि प्रयोग गर्न सकिन्छ, अमलालाई घाममा सुकाएर यसको चूर्ण बनाएर पनि प्रयोग गर्न सकिन्छ, हर्रो बरोसँग मिलाएर त्रिफला बनाएर पनि प्रयोग गर्न सकिन्छ, क्यान्डीको रूपमा बच्चाहरूलाई खान दिन सकिन्छ। बच्चा, बुढो, युवा, जवान सबैले खाँदा हुन्छ, सबैलाई यसले फाइदा गर्छ। यसको बेफाइदा केही पनि छैन, यसको साइड इफेक्ट केही पनि छैन। नियमित रूपमा एक कुन्टा अमला हामीले सेवन गऱ्यौँ भने हामी हरेक प्रकारको रोगहरूबाट सुरक्षित हुन्छौँ। विशेष गरेर आँखाको समस्या, टाउको समस्या, छालाको समस्या हुने व्यक्तिहरू, जसले चाहिँ बार बार बिमार हुने समस्या, रोग प्रतिरोध क्षमता कम भएका व्यक्तिहरू र जसको शरीर कमजोर छ, बुढ्यौलीपन अथवा कम उमेरमै बुढो बुढो देखिन्छ मान्छे, त्यस्तो व्यक्तिको लागि अमला वरदान स्वरूप हो। अमलाको सेवनले त्यस्तो व्यक्तिलाई नयाँ जीवन दिन्छ। त्यसैले अमलालाई चाहिँ हामीले एकदमै महत्त्वपूर्ण अमृत हो भनेर चिन्न आवश्यक छ। र यसको चाहिँ हामीले कसरी हुन्छ, अचार बनाएर हुन्छ, मुरब्बा बनाएर हुन्छ वा यत्तिकै काँचै हामीले चाहिँ ताजा चबाएर हुन्छ, पानीसँग खाने गरौँ, जसले हाम्रो चाहिँ शरीरको रोग प्रतिरोध क्षमता बढाएर हामीलाई रोगी हुनबाट बचाउनुको साथै रोगमा लाग्ने, हस्पिटलमा लाग्ने लाखौँ खर्चहरू पनि हाम्रो बचाउँछ र हामीलाई दीर्घ जीवन दिन्छ, स्वस्थ जीवन दिन्छ। भिडियो हेरिदिनु भयो, thank you very much.